यो विभिन्न भेरिएन्ट आएर एकदमै अन्योल एकदमै बढाउँछ। जस्तो पहिलो दोस्रो पछि अब केही मात्रामा हाम्रो टुरिज्म सेक्टरमा, होटल इन्डस्ट्रीमा केही डोमेस्टिक टुरिज्मले गर्दाखेरि केही मात्रामा लयमा आएको हो, तर फेरि अब यो ओमिक्रोन आइसकेपछि एकदमै अन्योलता छाएको छ। अब मान्छेहरूलाई कन्फिडेन्स लेभल जस्तो दसौँ हजार केस हुन्छ एक दिनमा, अब कन्फिडेन्स लेभल एकदमै घट्या हुनाले अब बाहिर जाने, रेस्टुरेन्ट जाने, होटल जाने भन्ने कुराहरू अब त्यो लिजरमा रमाइलो गर्नको लागि अब त्यस्तो बढी गइन्छ। कन्फिडेन्स लेभल घटेको अवस्थामा एकदमै हाम्रो व्यवसाय नै घट्छ। फेरि सरकारले नै 25 जनाभन्दा बढी एक ठाउँमा भेला नहुने भनेको छ। अनि त्यसको फेरि विभिन्न प्रावधानहरू, एन्टिजेन गर्नुपर्ने, PCR गर्नुपर्ने, यी कुराहरू खालि कन्ट्रोलिङ कुराहरू मात्रै छ। त्यसले गर्दाखेरि झन् गाह्रो अप्ठ्यारो बढेको छ। एउटा के देखिया छ भन्दाखेरि अब अरू देशको पनि अभ्यास कि अब यो सङ्क्रमण विश्वव्यापी छ, सङ्क्रमण बचाउनु पर्यो, हाम्रो नेपालीको जीवज्यान बचाउनु सबैको कर्तव्य हो, हाम्रो पनि हो, सरकारको पनि हो। सरकारले गरेको हरेक कदममा हाम्रो साथ सहयोग हुन्छ नै। तर अब सरकारले जुन 36 बुँदे अथवा अब सिडिओ साहबहरूले, डिएमसिसीहरूले अब 27 बुँदे विभिन्न यो निर्देशनहरू आयो, निर्देशनमा खालि कन्ट्रोलिङ कुराहरू मात्रै छ, रोक्ने कसरी भन्ने मात्रै कुराहरू छ। सँगसँगै के आउनु पर्थ्यो भन्दाखेरि रोजीरोटी, व्यवसाय, जीवनयापन पनि कसरी गर्ने त? रोग पनि छ, भोक पनि छ। अब सबै कुरा बन्दाबन्दी गर्दाखेरि मान्छेले के खान्छ त? एउटा ठुलो जमात चाहिँ बिहान काम गरेर बेलुका खाने छ। जस्तो हामी व्यवसाय गर्ने मान्छेहरू, हामीले हाम्रो दायित्व, आर्थिक दायित्व, हामीसँग काम गर्ने कामदार कर्मचारीको जीवनयापन कसरी गर्छ भन्ने कुराहरू सरकारले हेरेकै छैन। भनेको दुईतर्फी हुनु पर्यो। एकतर्फी ठिक छ, अब स्वास्थ्यको मापदण्ड पालना गर्ने, स्वास्थ्य अहिलेको यो यत्रो ठुलो सङ्क्रमण भएको बेलामा कन्ट्रोल गर्नु ठिक हो, तर त्यो सँगसँगै उपायहरू व्यवस्थापन कसरी गर्ने, जीवनयापनका कुराहरू, व्यवसाय टिकाउने कुराहरू चाहिँ सरकारले हेरेकै छैन। त्यो पनि हेरिदिनु पर्यो। किन अरू देशमा हामीले के देखाएको छौँ भने अब यो यस्तो स्वास्थ्यका निर्देशनहरू, स्वास्थ्यका मापदण्ड आउँदाखेरि आर्थिक पक्षलाई पनि त्यहाँ यसो गर्ने भने हुन्छ। हामी कहाँ त्यस्तो कुरा के पनि आएन, त्यो ढिलो भइसक्यो वास्तवमा। 2020मा पनि यही कुराहरू आइरहेछ, 2021मा पनि आयो। अब चाहिँ यो अभ्यासबाट अब स्वास्थ्यको सँगसँगै आर्थिक क्रियाकलाप कसरी अगाडि जाने भन्ने कुरा पनि ल्याउनु आवश्यक भइ नै सकेको छ। अब स्वास्थ्य, सबैको स्वास्थ्य सबभन्दा ठुलो कुरा हो। नेपालीको जीवज्यान सबैले बचाउनै पर्छ, त्यसमा कुनै कम्प्रोमाइज हुँदैन। हामी पनि त्यसमा लागि परेकै छौँ। त्यो पनि गर्ने सँगसँगै आर्थिक क्रियाकलाप पनि कसरी अगाडि बढ्ने भन्ने कुराहरू राष्ट्रिय प्रण आउनु पर्यो। राष्ट्रिय एउटा कार्यदिशा, एउटा समन्वयात्मक किसिमबाट आएको खण्डमा हामीले आजको भन्दा राम्रो रिजल्ट गर्न सक्छौँ। हामीले कति कुरा सिकी पनि सकेका छौँ। अब अहिलेको जुन ओमिक्रोन आयो, यो पहिलाको हेरिकन अलिकति माइल्ड पनि छ, हस्पिटलको केसहरू धेरै पनि छैन। अब युरोप अमेरिकामा के देखिया छ भन्दाखेरि अब यो कोरोनाको पनि छ, अब जीवनयापन पनि गर्ने भनेर त्यो सँगसँगै जीवनयापन कोरोनासँगै अब हामी बाँच्नुपर्छ भनेर we have to live with it भनेर नै अगाडि बढेको अवस्था हो। त्यसबाट त्यस्तै अब हाम्रो एउटा माइन्डसेट राखेर हामीले पनि त्यसरी नै अगाडि काम गर्नुपर्छ। होइन भने अब एकैतिर सबै कुरा ढाडढुप्प बन्द गरिदिने अनि आर्थिक क्षेत्र त एकदम बिग्रिँदै बिग्रिँदै गएर हामी त थला पर्ने अवस्थामाबाट गुज्रिरहेछौँ। यो गर्दाखेरि अगाडि कसरी बढ्ने? अहिले चाहिँ खालि देशैभरि पोलिटिक्सको वरिपरि मात्रै देश घुमिरहेछ, आर्थिक क्षेत्र चाहिँ सबल रूपमा हेरिदिनु पर्यो। त्यसको लागि सरकारले निजी क्षेत्रको साथ सहयोग लिएर हामीसँग छलफल गरेर अब कति कुरा सरकारले गर्ने निर्णयहरूको प्रत्यक्ष प्रभाव त हामीलाई पर्छ, हाम्रो व्यवसायमा पर्छ। हामीले सरकारको नीति नियम अब निर्देशनहरू हामीले मिडिया मार्फत मात्रै जानकारी हुन्छ हामीलाई। अब हामीले त्यो सरकारले गर्ने नीति निर्देशनहरूबाट के प्रभाव पर्छ, आर्थिक क्षेत्र त्यसबाट के हुन्छ भन्ने कुराहरू कहिले पनि हेरिएन। त्यस कारणले हाम्रो सरकारसँग धेरै पटक हामीले भनेका पनि छौँ, फेरि पनि भन्छौँ कि यस्ता कामहरू गर्दाखेरि आर्थिक पाटोलाई पनि नजरअन्दाज गर्नु भएन। सँगसँगै दुईवटा पाटो हुन्छ, एउटा आर्थिक क्षेत्रलाई पनि त्यसलाई सम्बोधन कसरी गर्ने भन्ने कुराहरू स्वास्थ्यको सँगसँगै अगाडि जानै पर्छ। त्यो नभइकन हामीले अगाडि हाम्रो दिनहरू एकदम गाह्रा अप्ठ्यारा छन्।